आज चाहिँ हामी भुल्के जाँदैछौँ धोत्लेखानीबाट। यहाँ बाटोमा आएर इन्ट्रो गरेँ मैले भिडियो। एकदम बाटो कच्ची छ, एकदम अप्ठ्यारो अप्ठ्यारो बाटो छ, तर पनि हामी जाँदैछौँ। बहिनी र म दुईजना जाँदैछौँ। तपाईँहरूलाई यहाँ बाटोतिरहरू कस्तो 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 ठाउँहरू छ, तोरीबारीहरू, जङ्गलहरू सब देखाउँछौँ है हामी। यहाँ 1 2 सेकेन्ड देखायो नि रातो।
सुरु भइसक्यो।
मन्दिर देखाएको।
मन्दिरको नाम चाहिँ के पो हो?
कुन त हो? तिमीलाई थाहा भएन, मलाई भन्दा चाहिँ।
यो मन्दिरको नाम चाहिँ एक्चुअली थाहा भएन कि।
के हो?
भुल्केको सिद्धेश्वर कि के भन्छ?
सिद्धेश्वर?
सिद्धेश्वर मन्दिर।
नयाँ मन्दिर हो यो?
हजुर, नयाँ।
किन हाँसेको? के बोल्नु?
यो चाहिँ बाटोको मात्रै।
यो बाटो निकै नै अप्ठ्यारो छ, यहाँ सोलिङ सोलिङ ढुङ्गै ढुङ्गा छ। बुलेट बाइक कुदाउन निकै नै गाह्रो छ यस्तो बाटोमा।
उफारिरहेको अवस्था छ।
तर पनि हामी चाहिँ जस्ट हिँडिरहेको छौँ। ल, किन तर्सेको अन्त?
यो परको हजुरआमा चाहिँ तर्सिनु भयो कि पारीको चाहिँ माने भन्ज्याङ गइपुग्ने है। योभन्दा धेरै चाहिँ मलाई बोल्न आउँदैन। यो चाहिँ भुल्केको धानबारी हो, पाक्नु पाक्नु आँटेको छ।
कहिले पाक्छ?
अब मङ्सिरमा पाक्छ, मङ्सिरमा पाक्ने हो खास धान चाहिँ। यहाँ चाहिँ अलिकति अगाडि पाक्छ।
यहाँ चाहिँ अलिक अगाडि, भुल्केमा छिटो पाक्छ।
भुल्केमा चाहिँ छिटो पाक्छ नि त।
यस्तो छ है गाइज, हाम्रो गाउँको बाटो। गाह्रो छ।
गाइजहरू, यहाँको बाटो चाहिँ यस्तो छ है।
गाह्रो छ।
यस्तो छ है।
यो के को?
यतातिर जङ्गल छ। यो चाहिँ
यो आवाज, यो कराउने के किरा हो यो?
यो चाहिँ साउने किरा भन्छ, अनि उत्तिसहरूको रुखहरू हो क्या यिनीहरू चाहिँ। अनि हाडे पनि भन्छ। साउने किराहरू भन्छ हौ यिनीहरू।
झ्याउकिरी भन्छ।
झ्याउकिरी, साउने किरा। बाटो चाहिँ यस्तो छ क्या। ल।
बाटो त डेन्जरै छ नि।
ल गाइजहरू, हामी चाहिँ भुल्के बजार आइपुग्यौँ है ठ्याक्कै। रामबासल गाई गाउँपालिका 2 को यो चाहिँ भुल्के बजार। वडा कार्यालय यो चाहिँ माथिको स्कुल, यो चाहिँ पसल, बजार एरिया यो चाहिँ भन्नुपर्छ।
बजार। हाम्रो यहाँ गाउँको बजारमा चाहिँ चार पाँचवटा घर हुन्छ है गाइज।
गाइजहरू, ल हेर्नुहोस् है।
काठमाडौँको जस्तो त हुँदैन। त्यहाँ गेम भइरहेको छैन अझै पनि? गेम हेर्ने हो बहिनी? गेम हेर्ने हो?
जानुपर्छ उता।
कहाँ?
भिडियो भइरहेछ।
गेम हेर्ने कि नहेर्ने?
गेम नहेर्ने।
Not interested?
I'm not interested. ल गाइजहरू, यो भुल्के बजारको धानबारी हेर्नुहोस् त, कस्तो राम्रो।
खै धानबारी भनेर बाटो देखाउँछ। धानबारी खिच, धानबारी।
ल गाइजहरू, हामी चाहिँ
कहाँदेखि जान्छ हो उयो नि? ल है, ल, हामी जाँदैछौँ, बाटो खतम छ है यहाँ। खतमै छ।
बाटो चाहिँ यस्तो छ है।
यस्तो उक्लिँदै कुदाएर।
हामी बल खेलेको ठाउँनिर पनि पुग्न पुग्न आँट्यौँ।
होइन, माथि क्लिनिक चाहिँ कहाँबाट?
गाइजहरू, भुल्केको धानबारी ठ्याक्कै देख्यो है अहिले चाहिँ मजाले।
गेम
गेम हुँदैछ यहाँनिर।
ल, गेम भइरहेछ उता, गेमतिर हेर।
बहुत गर्मी छ यहाँ, तराईमा भन्दा गर्मी छ। यस्तो गर्मी त मैले एक्सपेक्ट नै गरेको थिइनँ यार। दसैँमा जाडो हुन्छ अरू बेला। म चाहिँ यहाँ पानी खान जाँदैछु, एकदमै मूलको पानी तपाईँहरूलाई देखाउँछु है त। देख्न सक्नुहुन्छ धानबारी है, यो धानबारी भुल्केमा पर्छ। यहाँदेखि यो जङ्गलदेखि मुनि हाम्रो गाउँ, त्यो पारी देखेको चाहिँ भालेढुङ्गा। र यहाँ चाहिँ तपाईँहरूले धारा देख्नुहुन्छ, यसलाई तिन धारे भन्छ। त्यो तिन धारेको पानी बहुत मिठो छ, एकदमै हुन्छ नि मूलको पानी तर। बहुत मिठो। चिसो दामी।
ल गाइजहरू, हामी चाहिँ भुल्केबाट फर्केको है। बाटो चाहिँ यस्तो छ, भुल्केबाट घर फर्केको।
बाटो त डेन्जरै छ नि, के को यस्तो डेन्जरै छ बाटो,
साइड साइडमा धानबारी, भित्तातिर उत्तिसको बोट रुखहरू।
बाटै छैन भन्दा नि हुन्छ। मान्छे हिँड्ने बाटोमा हामीले बाइक कुदाइरहेको छौँ।
यो चाहिँ मान्छे हिँड्ने बाटो हो, सानो छ बाटो। बल खेल्नको लागि हाम्रो छिमेकी भाइहरू जाँदै हुनुहुन्छ।
बल खेल्न हिँडेको? बल खेल्न हिँडेको?
कहाँ हिँडेको?
को आउँदैछ तल? सुन्दर काका आउँदैन? ल है त ल भाइ, ऊ हाम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो गाउँ पारीको दामी देखिँदो रहेछ यार। यो टक्क बसेको गाउँ छ यो। यो चाहिँ हाम्रो गाउँ, हाम्रो अनि राम्रो।
फिलुङ्गे कस्तो राम्रो रहेछ।
बाटो त अनि डेन्जर छ है, डेन्जर छ। उतिस गाडी छ यहाँ,
ल उतिस लगिरहेको रहेछ।
तर हामी चाहिँ न्युराई न्युराई खोला तर्दैछौँ है त। बोला न बोला,
पुरै ओह्रालो छ त हौ यहाँ चाहिँ।
बाटो डेन्जरै
बाटो
अप्ठ्यारो छ है, निकै अप्ठ्यारो छ। अप्ठ्यारो के हुन्छ, ढुङ्गै ढुङ्गा सोध्यो
सोलिङ ओह्रालो है,
भइहाल्छ यार। त्यो बाटोमा कुदाउनु एकदमै गाह्रो हुन्छ।
साइडमा पुरै उकालो, अनि तलतिर रोडदेखि तलतिर पनि झन् छाँगा छ। ला गोरु रहेछ बाटोमा,
खोइ हान्दैन यसले, भक्कै दिएर चढाइदियो भने फेरि भएन।
खोला आउन लाग्यो। यो खोलाको नाम त के भयो?
बोजिनी खोला, पल्लो पल्लो धोते खोला, यो बोजिनी खोला।
बोजिनी, बोजिनी खोला। यो ट्याङ्की चाहिँ
ल झर्ना यहाँ, झर्ना छ नि। तपाईँहरूलाई देखाउँछु म हाम्रो यो यसलाई चाहिँ बोजिनी खोलाको चिरो हो यो चाहिँ। यो झर्ना चाहिँ निकै मजाको रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर काठ काटे जस्तो छ। यहाँ ट्याङ्की देख्न सक्नुहुन्छ है पानी। यो पानी कहाँ जान्छ?
यो हाम्रो गाउँमा लगाएको
ल त्यस्तो धेरै ठुलो त छैन, तर सानो सानो भए पनि दामी रहेछ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् झर्ना, धोर्लेखानी रामप्रसाद गाउँपालिकाको झर्ना हो यो। यो उता त्यो पश्चिमतिरको त्यो मनाङ जाँदाको बाटोको जस्तो त छैन, तर पनि यो राम्रै छ।
राम्रै छ।
ल हामी चाहिँ पुरै झर्ना पानी खेलेर झऱ्यौँ। कस्तो भयो बहिनी, रमाइलो भयो?
एकदम रमाइलो भइरहेको थियो। अब चाहिँ घर जान लाग्यो,
हामी माथिल्लो बाटो जानुपर्ने त खास, तर जसो होस् भनेर यो अप्ठ्यारो बाटो भने आएको, तर पानी खेल्न पाइयो जस झर्नामा।
रमाइलो भयो।
तपाईँहरूलाई पनि दामी लाग्यो होला है। ल है त, हामी फेरि जाँदैछौँ, घर जाँदैछौँ। अब 10-15 मिनटमा पुगिन्छ घर। पुरै लात्राक लुत्रुक भिजायो नि त। त्यहाँ छ। अब टक्क हामी जान्छौँ है त गाइस, पर पुगेर भेटौँ। अब यस्तो खाल्टा छ बाटो, पसिहाल्नु गर त,
ल ल ल हेर्नुहोस् है गाइजहरू, यहाँ बाइक दाइले
पसिहाल्नु।
भयो निक्ल्यो।
खिचिरहेछ, खिच नि, यस्तो त झन् खिच्ने।
अँ
बस।
खोलादेखि बोल
खोलादेखि हामी डाँडामा निस्क्यौँ। अब यहाँबाट हामी घर पुग्नु पुग्नु आँट्यौँ।
अब फेरि अर्को खोला आउँछ है, अर्को खोला आएपछि
अर्को खोला पनि आउँछ, अर्को खोला कटेपछि टक्क हामी घर पुग्छौँ। जस दामी छ, निकै एडभेन्चरस भइरहेछ, बाटो अप्ठ्यारो छ। बुलेट बाइक अब यस्तो बाटोमा कुदाउनु भनेको अब गाह्रै कुरा हो, धेरै गाह्रो हुन्छ यो। कता हिँड्यो भुल्के? ए ल है त ल। के ल हामीलाई ढुङ्गा ठोक्काउनु खोज्दैछ, ठिकै छ, तर केही पनि केही छैन। फोटो सोटो खिच न, भयो भयो अहिले अब चाहिँ
कता हिँडेको? भुल्के हिँडेको?
को हो भनेको?
दिपा ए पर ऊ टेकेको आएको छोरी।
ए
खै हामी चाहिँ भुल्केबाट घर पुग्न आँट्यौँ।
घर पुग्ने आँट्यौँ अब, 5-6 मिनट
घरको छेउमा चाहिँ सुरुमा अर्को घर आउँछ गाउँमा।
मलाई देखाउन घर 5-6 मिनट। रमाइलो भइरहेको कि ल
रमाइलो भइरहेको छ।
माथिल्लो घरतिर आएको छ होइन?
अँ
यस्तो छ कि बाटो, भुइँ खिच न, बाटो देखाउँ न त्यस्तो छ बाटो,
बाटो खिचेको छ।
यस्तो डेन्जर छ है बाटो त्यहाँ।
ल है गाइजहरू, हाम्रो घरको जाने बाटो
तर योभन्दा दामी बाटो पनि छ उताबाट, त्यो नयाँ बाटो दामी बाटो चाहिँ हामी हिँड्दैनौँ, अलिक गाह्रो गाह्रो हिँड्छ नि त, त्यही भएर।
गाह्रो गाह्रोमा हिँड्न अलिक रमाइलो हुन्छ कि।
अलिक एडभेन्चर हुन्छ क्या गाह्रो गाह्रोमा हिँड्नलाई, त्यो भएर हामी।
यहाँबाट चाहिँ हाम्रो घर देखेको छ
कसको नानी हो?
उसको भानेको बहिनी
रेन मामा सन्चै हुनुहुन्छ? त्यो
धीरज र बुलबुल।
कता हो कता तास खेल्नु हो?
ल गाइजहरू, यो चाहिँ हाम्रो मावला,
उता मामला, उता मामला घर देऊ देऊ मजाले मामला।
मावलाको होमवर्क, मावलाको फुल
फुलहरू फुल खिच न मजा।
होइन
हाम्रो घर डाँडाको
घर देखियो। यो चाहिँ हाम्रो
यो घर चाहिँ हाम्रो हो। यो तल्लो घर बिएम मोहन मामाहरूको, त्यहाँदेखि उता दिल्ली मामाहरूको छ। यो हाम्रो मामला, बुढो मामला।
अनि त्यसैले काका घाँस काट्दै हुनुहुन्छ। यता सुन्दर काकाको घर, अनि अलि तलतिर मालती दिदीको घर, अलि तलतिर सन्तोष दाईहरूको घर, डाँडा दिपक मामाहरूको घर देखिँदैन यहाँबाट। तल हाम्रो मूल घर पनि देखिँदैन। ल काले काका घाँस काट्नु भएको? मूल घर खिच ल। यो बारीहरू राम्रो छ है।
अँ।
यहाँ तल मूल घर देखिन्छ हाम्रो। मूल घर चाहिँ उहाँतिर।
राम्रो देखिएन।
खिच त मूल घर। मूल घर खिच न। जुम गरेर। खोइ त कता ल। त्यहाँ अलिकति रुखहरूले छेकिरहेछ।
राम्रोसँग।
हामी चाहिँ फाइनली घर आइपुग्यौँ है हामी चाहिँ। यहाँ मेगिन हेलो भन, हाई भन, के भयो?
होइन भन न, भन के भिडियो गर्दैछ।
छिटो। हाई भन। सानो के बोकेर गएको हो नि बजै? के लानु भएको? के लानु भएको थियो? मेगिन कहाँ जान आँटेको तिमी? चिटिक्क परेर भन त, कहाँ जान आँटेको?
मावलातिर भन न।
भन न।
मावला जाने भन न।
यता हजुरआमा त्यहाँ बसिरहनु भएको छ। मकैको दाङ्रा। अँ के भयो? के भयो?
केही पनि भएको छैन। त्यो यो दुख्छ, यो घाम चर्केपछि यसले मरिन्छ होला।
थाक्नुभयो? घाममा नबस्नु धेरै।
टाउकोमा छ कि एकपल्ट म यहाँ आएपछि लगेर जचाउनु भनेको थिएँ, खै हुँदैन भने इटारीतिर।
यहाँ
ठुलो दाजु हुनुहुन्छ होला नि।
पुरै कौशलले पेन्टिङ हानिरहेछ है। हाई भनिदेऊ त, भन न। पुरै गीत यतापट्टि पनि पेन्टिङ गरिरहेछ दुईतिरै। पुरै पेन्टिङ त दामी गरेछ यहाँ अनिसले। अनिस ए राम्रै गरेछ त्यसले। यहाँ पुरै थालबटुको भाँडाहरू छ, झुला सुला। यहाँ उहाँ छुइन्छ, नगर छुन्छ। ल पेन्टिङ मजाले गरेछ है। ल गाइस, आजको भिडियो चाहिँ यहीँ क्लोज गर्छु है। नेक्स्ट भ्लगमा भेट्छु। आज चाहिँ मैले यहीँ क्लोज गरेँ, अब नुहाउनु जानु पऱ्यो। See you next vlog है त। Keep watching, keep loving. Thank you so much.